हस्तावलम्ब। अस्माकं सम्पदो घान विरल तुलसी दाम सञ्जात भूमा। कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपाश्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति सस्तरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वास्तो प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धनी विविलसद गोपी सहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा करुणालय भक्तवाञ्छा कल्पतरु जगत नियन्ता जगत रक्षक भगवान श्री हरिका शिवनुकम्पा हामी शिव महापुराण श्रवण गर्न भनेर विराजमान भएका छौँ। यो दिव्य महापुराण आज हाम्रो शिव महापुराण सुन्दै सुन्दै 27 दिनसम्म हामीले कथा सुनिसकेका छौँ। अत्यन्तै दिव्य कथा शिवपुराणको कथा, जसलाई स्वयं वेदव्यासजी महाराजले यसलाई लिपिबद्ध गराउनुभयो। भगवान रुद्रका मुखारविन्दबाट प्रस्फुरित भएको यो शिव महापुराण श्रवण गर्दै गर्दै हामी आइरहेका छौँ। आज वायवीय संहिताको पूर्व खण्डमा हामी प्रवेश गर्दैछौँ। यो शिव महापुराणको वायवीय संहिताको पूर्व खण्डमा सोध्नुहुन्छ व्यासजी महाराजले, हे प्रभु, भगवान शम्भुको सृष्टिको वर्णन बताइदिनुहोस्। भगवान शम्भुले सृष्टि कसरी गर्नुभयो? यो लोकको सृष्टि गर्नका लागि भगवान शम्भुले कस्ता कस्ता रूपहरू धारण गर्नुभयो, यो प्रसङ्ग मलाई सुनाइदिनुहोस् भनेर व्यासजी महाराजले सोधिसकेपछि भगवान शम्भुको सृष्टिको वर्णन यहाँ अगाडि आरम्भ हुन्छ। जय शम्भु। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ठाकुमल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, शिव महापुराणको, गुरुजी महाराजको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। अब यस्ता प्रकारले शिवपुराणमा अगाडि गएर ऋषिहरूले सोध्नुहुन्छ, प्रभु रोमहर्षण सर्वज्ञ भवान्नो भाग्य गौरवाद सम्प्राप्तोऽद्य महाभाग शैवराज महामते। हे महाराज, हे शैवराज, हजुर अत्यन्त भाग्यले मात्रै प्राप्त गर्नुहुन्छ। हे सुतजी महाराज, हजुरले हामीलाई बताउनुहोस् भगवानको सद्रूप र चिद्रूपका बारेमा हामीलाई बताउनुहोस्, परब्रह्म परमात्माको दिव्य ज्ञान हामीलाई प्रदान गर्नुहोस् भनेर 88,000 शौनकादि ऋषिहरूले सोधिसकेपछि सुतजी महाराज भन्नुहुन्छ, पूजितो अनुगृहीतश्च भवद्भिरिति चोदित कस्मात् सम्यक् न ब्रूयुयां पुराणं ऋषिपूजितम्। हे ऋषिहरू हो, तपाईँले पूजा गरेर मलाई अत्यन्तै अनुग्रहित गराउनु भएको छ। यसैले म हजुरहरूका सामनेमा भगवानका दिव्य लीलाहरूको वर्णन गर्नेछु। पुराणं धर्मशास्त्रं च विद्याश्चैता चतुर्दश आयुर्वेदो धनुर्वेदो वेदाश्चेत्यनुक्रमात्। यस्तै गरी चार पुराणहरूको वर्णन, यहाँ चाहिँ चार वेदहरूको वर्णन गरिएको छ। यस्तै छवटा अंश अनि मीमांसा, न्याय, पुराण, धर्मशास्त्र गरेर 14 विद्याहरू बताइएको छ। यसबाहेक आयुर्वेद, धनुर्वेद, गान्धर्ववेद तथा अथर्वशास्त्र गरी चार उपाङ्गहरू पनि छन्। यी सबै शास्त्रलाई विचार गरेर म सदाशिवले विश्वका सारा प्राणीहरूको कल्याणका निमित्त प्रदान गर्नुभएको दिव्य ज्ञान म तपाईँलाई सुनाउँछु भनेर यस्ता प्रकारले आरम्भ गर्नुहुन्छ। भगवान शिवका मुखबाट वेद प्रसरित भयो, प्रस्फुटित भयो। जब भगवान शिवका मुखारविन्दबाट वेद अगाडि आयो तब शिष्यै प्रशिष्यै हुँदै हुँदै पृथ्वीमा दौडिरहेको त्यो वेदलाई अगाडि गएर वेदव्यासजीले चार भागमा विभक्त गर्नुभयो। हेर्नु, पहिले किताबमा थिएन, लिपिबद्ध थिएन। यो कसरी रहन्थ्यो त भन्दाखेरि गुरुले शिष्यलाई पढाउने, शिष्यले शिष्यलाई पढाउने गर्दै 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 आइपुग्यो। अब वेदव्यासले देख्नुभयो अब भने कलिकालका प्राणीहरू यस्ता प्रकारले हुँदैन। एक श्रुति दुई श्रुति छैनन्। एक श्रुति भनेको एकपल्ट सुनेर याद हुने होइन, हजारपल्ट सुन्दा पनि याद हुँदैन अब कलिकालका प्राणीहरूलाई भन्ने विचार गरेर वेद व्यासले के गर्नुभयो त भन्दा यसलाई लिपिबद्ध बनाइदिनु भयो। एउटै वेदलाई चार भागमा विभक्त गराउनु भयो। चार भागमा विभक्त गराइसकेपछि पुराण आदि लेख्नुभयो र पनि चित्तमा शान्ति भएन। नभइसकेपछि वेदव्यासजी महाराजले महाभारत रूपी महान ग्रन्थको निर्माण गर्नुहुन्छ। अब महान ग्रन्थको निर्माण गरी लोकहितको लागि शिव पुराणको पनि रचना गर्नुभयो भन्ने कथा यहाँ अगाडि आउँछ। जय शम्भो। पहिले पहिले यो किताब थिएन कि पुस्तकहरू थिएनन्, सबैजना गुरुले भनेको भरमा सुनेको भरमा याद गर्थे। अहिले त 1000 पल्ट सुन्नु भने पनि याद हुँदैन। खाएको छ, अनेक थोक खाएको छ, बुद्धि अत्यन्तै बाक्लो भयो, मलिन भयो बुद्धि, मान्छेले पढ्न छोडे। अझ वेद त बाहुनले पढ्ने हो भन्न लागे। वेद भनेको के हो त भन्दा वेद ज्ञाने, जसलाई जान्नु, ज्ञान गर्नु भनेर भनिन्छ भने त्यो कुरो छोडेर अब पढ्नेले पनि के गर्छन् भने हात हल्लाएका छन्, गणानान्ता गणपति हवामय भन्छन्। अर्थ सबै तली खाए, ज्ञान सबै हरायो, मात्रै हात हल्लाउन र सारसरमा सीमित रहे। यसैले यी सबैका लागि भनेर वेदको अर्थ स्वरूप भएको, मन्त्रको अर्थ स्वरूप भएको यो पुराणको रचना गर्नुभयो, महाभारतको रचना गर्नुभयो भगवान वेदव्यासले। यो पुराण सर्वप्रथम त स्वयं भगवान शम्भुले आफ्नै अर्धाङ्गिनीलाई सुनाउनुहुन्छ, माता पार्वतीलाई सुनाउनुहुन्छ यो दिव्य अमृत कथा, जुन कथा सुन्नाले संसारमा यो भवसागरमा पर्नु पर्दैन, जन्म मृत्युको चक्रमा पर्नु पर्दैन, त्यस्तो अमृत कथा छ देवी सुन भनेर सुनाउन आरम्भ गर्नुहुन्छ। जय शम्भो श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। अब हेर्नु, यस्तो दिव्य प्रसङ्ग हामी सुनिरहेका छौँ। ऋषिहरूले परम पुरुष परमात्माको स्तुति गर्दछन्। सारा ऋषिहरू गएर भन्छन्, नमस्ते मूर्तये तुभ्यं सर्गस्थित्यन्त हेतवे पुरुषाय पुराणाय ब्रह्मणे परमात्मने। हे प्रभु हजुरलाई नमस्कार छ, हे परम मूर्ति भएका हजुरलाई नमस्कार छ, सर्ग स्थिति र लय गर्नुहुने हजुरलाई नमस्कार छ, यो सारा संसारका मालिक हुनुहुने हजुरलाई नमस्कार छ, संसारलाई खेल खेलमा रचना गर्नुहुने अनि त्यहाँबाट पालन र संहार पनि आफै गर्नुहुने त्यस्ता हजुर परम पुरुष परमात्मालाई नमस्कार छ भनेर ऋषिहरूले नमस्कार गर्दछन्। त्यहाँबाट रुद्र प्रकट हुनुहुन्छ। बोल रुद्र भगवानको। अब यस्तै गरी ब्रह्माले परतत्त्वको विषयमा जानकारी लिन चाहँदाखेरि भगवानले महत्त्वको वर्णन गर्नुहुन्छ। जो ईश्वर एक्लै रहेर भगवान भन्नुहुन्छ, म नै यो संसारको कारण हो, म नै अहमेव समेवाग्रे नान्यद् यद सदसद परम, म नै सबैभन्दा पहिले प्रकट पनि मै भएँ, अन्तिममा पनि मै हुनेछु, बीचमा पनि मै छु। संसार त यो एउटा बीचमा देखिएको मात्रै हो, म नै हुँ, गर्ने म हुँ, गराउने म हुँ, यो कुरो तिमीले बुझ भनेर यस्ता प्रकारले साधु जनहरूलाई, सारा ऋषिहरूलाई भगवानले अत्यन्त सुन्दर उपदेश दिनुहुन्छ। ब्रह्मा पनि मोहित भएका थिए। एकपल्ट त ब्रह्मालाई लागेछ मै हुँ संसारको राजा, मै हुँ, मभन्दा ठुलो देवता कोही छैन भन्ने लागेछ।
अनि ब्रह्मालाई त्यस्तो लाग्यो, ब्रह्मा शिव कहाँ गए? भगवान शिव भए ठाउँमा अर्को ब्रह्मालाई देखे, अर्को ब्रह्मालाई देखेर छक्क परे, होइन म पो त ब्रह्मा, यो कहाँबाट आयो भन्छन्। अर्को कुनी चाँडै टाउका छ, एकदम सुन्दर दारी फुल्याहा बुढा भएका त्यस्ता बुढालाई देख्दा यो त होइन म हो भन्छन्। उसले भन्छ यो होइन म हो भनेर दुईटा ब्रह्मा भए त्यहाँ भगवानका धाममा। यो देखेर ब्रह्मा छक्क परे, दुईटै छक्क परे। त्यति बेला भगवानले बाहिर निक्लेर बालतलीबाट यसो अम्लो देखाइदिनु भयो, हेर त त्यो भनेको त्यो ब्रह्माण्डको ब्रह्मा म हुँ भनेर भने एकताबाट जाने ब्रह्माले। अनि भगवानले उता उत्तरतिर देखाइदिनु भयो, हेर त भनेको त्यहाँको ब्रह्माण्डको ब्रह्मा म हुँ भन्छ अर्को ब्रह्मा। अर्कातिर फर्केर देखाइदिनु भयो, अर्कातिर पनि ब्रह्माण्ड, उता पश्चिम देखाउनुहुन्छ, पश्चिम पनि ब्रह्माण्ड, सारा ब्रह्माण्डै मात्रै देखिए त्यहाँबाट उँधो हेर्दा। अनि ब्रह्मा पनि छक्क परेछन्, राम राम परमात्माहरूको महिमा हामी गान गर्न सक्दैनौँ। भगवान भन्नुहुन्छ ममैवांशो जीवलोके जीवभूत सनातन मनसष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। हेर्नु, ममैवांश जीवलोके, जीव भनेको मेरै अंश हो, यो जीव जति पनि छ यो सबै मेरै अंश हो। र पाँचै इन्द्रियहरूलाई आकर्षण गरेर प्रकृतिमा भएको जो मन, यसले इन्द्रियहरूलाई आकर्षण गरेर बसेको छ। यसैले मेरै अंश भन्ने बुझ्नु, जीव पनि मेरै हो, सबै चिजहरू मेरै हुन्, यो संसारमा देखिएका सारा चिज मेरै अंश हो भन्ने बुझ्नु पर्दछ। उत्क्रामन्तं स्थितं वापि भुञ्जानो वा गुणान्वितं विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषा। जब यो शरीरलाई छोडेर आत्मा निक्लिएर जान्छ तब पनि परमात्माको सत्ता रहिरहन्छ। जब यो आत्मा अन्य क्षेत्रमा जान्छ, आफ्नो कर्मको भोग गरेर अर्को कुनै क्षेत्रमा प्रकट हुन्छ, त्यहाँ पनि भगवानको सत्ता रहिरहन्छ। यसैले भगवान भन्नुहुन्छ अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रिता। भगवान भन्नुहुन्छ म नै वैश्वानर भएर प्राणीहरूको देहमा विराजमान हुन्छु, म नै सारा प्राणीहरूलाई बनाउने कार्य गर्दछु, यसैले मलाई नै सबैको मालिक भन्ने जान भनेर भगवानले दिव्य उपदेश दिनुभएको कथा यस अध्यायबाट हुन्छ भनेदेखि अगाडिको अध्यायमा गएर हामी यो वायव्य संहिता सुनिरहेका छौँ। नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिहरू दिव्य यज्ञ गरेर बसिरहनु भएको छ। चतुर्थ अध्यायको कथा हो। दिव्य यज्ञ गरेर नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिहरू बसिरहनु भएको छ। अब यस्ता प्रकारले ती शौनकादि ऋषिहरू बसे ठाउँमा सुतजी महाराजले दिव्य उपदेश दिएर निक्लिएर गइसकेपछि वायु देवता आउनुभयो। वायु देवता आइसकेपछि सारा ती ऋषिहरूले उठेर वायु देवतालाई स्वागत गर्दछन्। जय शम्भो श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको जय शम्भो श्री हरे। ल एउटा भजनमा हामी नृत्य गरौँ, त्यस पछाडि हामी फेरि अगाडिका प्रसङ्गलाई श्रवण गर्नेछौँ। ओम। हजुर, हामी अगाडिका प्रसङ्ग सुन्नेछौँ एउटा भजनमा नृत्य गरेर। हजुरहरू पनि कसैलाई कसैका आँखा दुख्छ अथवा चाहिँ आँखा सम्बन्धी बिराम कुनै पनि बिराम छ भने हाम्रो मनोकामना हस्पिटलबाट निःशुल्क स्वास्थ्य परीक्षण हुँदैछ। उतापट्टि हजुरहरूले निःशुल्क आँखा शिविर लगायतको के के छ, दाँत पनि छ आदि इत्यादि के छ, त्यो हजुरहरूले त्यता बुझेर निःशुल्क शिविरमा सहभागी पनि हुन सक्नुहुनेछ। यो जानकारी गराएँ। अब एउटा भजनमा नृत्य गरेर हामी अगाडिका कथामा प्रवेश गर्नेछौँ। ओम।
शिवजीले बोलाउनु भयो कैलाशको त्यो दिव्य धामैमा। शिवजीले बोलाउनु भयो कैलाशको त्यो दिव्य धामैमा। शङ्करजीले बोलाउनु भयो कैलाशको त्यो दिव्य धामैमा। जय शम्भो। शिवजीको शिरमा गङ्गा, हातमा त्रिशूल भाला।
शिरमा गङ्गा हातमा त्रिशूल भाला, बजाउँछन् डमरू र लाउँछन् नागमाला। शिवजीले है है शिवजीले, शङ्करजीले है है शिवजीले, शिवजीले शिवजीले बोलाउनु भयो कैलाशको त्यो दिव्य धामैमा। शङ्करजीले बोलाउनु भयो त्यो दिव्य धामैमा। कैलाशको झिलिमिली शिवजीको दर्शन, कैलाशको झिलिमिली शिवजीको दर्शन, शिवजीको दर्शन गर्न सबै पार तर्छन्, शिवजीको दर्शन गर्ने सबै पार तर्छन्। शिवजीले है है शिवजीले, शङ्करजीले है है शङ्करजीले, शिवजीले शिवजीले बोलाउनु भयो कैलाशको त्यो दिव्य धामैमा। शिवजीले बोलाउनु भयो कैलाशको त्यो दिव्य धामैमा। त्रिलोचन तिम्रो नाम नागमाला धारी, त्रिलोचन तिम्रो नाम नागमाला धारी, भक्तजनको रक्षा गर्ने शिव त्रिपुरारी, भक्तजनको रक्षा गर्ने शिव त्रिपुरारी। शिवजीले ऐ है शिवजीले, शङ्करजीले ऐ है शङ्करजीले, शिवजीले शिवजीले बोलाउनु भयो कैलाशको त्यो दिव्य धामैमा। शिवजीले बोलाउनु भयो कैलाशको त्यो दिव्य धामैमा। संसारमा जन्मिएर धेरै दुःख पायौँ, संसारमा जन्मिएर धेरै दुःख पायौँ, तिम्रो नाम जप्दै प्रभु शरणमा आयौँ, तिम्रो नाम जप्दै प्रभु शरणमा आयौँ। शिवजीले है है शिवजीले, शङ्करजीले है है शङ्करजीले, शिवजीले शिवजीले बोलाउनु भयो कैलाशको त्यो दिव्य धामैमा। शङ्करजीले बोलाउनु भयो कैलाशको त्यो दिव्य धामैमा। शिवजीले बोलाउनु भयो कैलाशको त्यो दिव्य धामैमा। हो कैलाशको त्यो दिव्य धामैमा, लौ कैलाशको त्यो दिव्य धामैमा। शिवशङ्कर भगवानको।
श्री हरि जय शम्भो। अब यस्ता प्रकारले सुतजी महाराजले त्यहाँबाट अगाडि गइसकेपछि नैमिषारण्य क्षेत्रमा वायु देवता आउनुहुन्छ अनि भन्नुहुन्छ, हे मुनिहरू हो, अद्य नः कुशलं सर्वं अद्य साधु भवेत् तपः अस्मश्रेयो विवृद्ध्यर्थं भवान् अत्रागतो यतः। आज अत्यन्त हर्षको समय रहेको छ, अत्यन्त पवित्र समय रहेको छ, जो आज हजुरहरू आउनुभयो अनि हजुरहरू आएर हामीलाई दर्शन प्रदान गर्नुभयो। यद्गृहस्तीर्थपादीय पादतीर्थ विवर्जित, साधु सन्तहरू जसका घरमा गएर चरण राख्नुहुन्छ त्यो घर घर होइन, त्यो त मन्दिर बन्दछ। आज साधुजनहरू तपाईहरू मेरा घरमा आएर मेरा घरमा हजुरहरूको चरण परेको छ, यसैले आज म अत्यन्त हर्षित भएको छु। हेर्नु, साधु सन्तहरू जसका घरमा जानुहुन्छ नि, त्यो घर जुन दिनसम्म साधुहरूको चरण परेको छैन, जुन ठाउँमा साधु सन्तहरूको चरण पर्दैन, चरणको रज रहँदैन, त्यो ठाउँ त्यो घर होइन। घर त तब मात्र हुन्छ जब साधुहरूको चरणको रज पर्दछ, नभए त व्यालालय द्रुमा वैते व्यरिक्ताखिल सम्पद यद्गृहस्तीर्थपादीय पादतीर्थ विवर्जित। व्यालालय त्यो भनेको त व्यालस्य आलयम, हेर्नु मसान घाट मात्रै हो। जतिसुकै सम्पत्तिले भरिपूर्ण भएको भए पनि, जतिसुकै ऐश्वर्य भए पनि सन्त रूपी चरणको रज परेको छैन भने त्यो घर घर होइन। यसैले आज हे प्रभु, हे सज्जनहरू, आज हजुरहरू मेरा घरमा आएर मेरो घरलाई पवित्र बनाइदिनु भएको छ, हजुरहरू धन्य हुनुहुन्छ भनेर यस्ता प्रकारले स्तुति गर्दै वरुण देवता भन्नुहुन्छ, वायु देवता भन्नुहुन्छ। हेर्नुहोस्, 19औं कल्प भनेको श्वेत लोहित कल्प हो। यस कल्पमा चतुर्मुख भएका ब्रह्माले सृष्टि आरम्भ गर्नुहुन्छ। अब चतुर्मुख ब्रह्मा सृष्टि आरम्भ गरिसकेपछि चराचर भूत प्राणीको सृष्टि गर्नुहुन्छ। सबै प्राणीजनहरूको सृष्टि गरेर ब्रह्माजीले अगाडि माया प्रकृति निर्दृष्टा पुरुषो मायया वृतः सम्बन्धो मलकर्माभ्याम शिव प्रेरक ईश्वरः। मायाकै नाम हो प्रकृति। यी भगवानकै मायाद्वारा ढाकिएको यो संसार मल र कर्मद्वारा प्रकृतिको पुरुषसँग सम्बन्ध हुन्छ, त्यो नै शिवको सम्बन्ध हो, भगवान शिवको प्रेरक हो भन्ने बुझ्नु पर्दछ। यसैले हे बाबुहरू हो, माया माहेश्वरी शक्ति चिद्रूपा मायया वृत मलश्चित्तादयो नैजो विशुद्धि शिवया स्वतः। माया माहेश्वरी शक्ति, माया भनेकी माहेश्वरी शक्ति हुन्। भगवान महेश्वरकी अनपाइने शक्तिलाई माया भनिएको छ। यसैले माया भनेकी माहेश्वरी शक्ति हुन्। अनि मलश्चित्तादयो, जीवलाई ढाक्नेवाला अज्ञान रूपी पासहरू, यी सबैलाई मल भनिन्छ। जीवलाई जसले ढाक्दछ त्यो अज्ञान रूपी पासलाई मल भनिएको छ। माया भनेको महेश्वरकै शक्ति, माहेश्वरी शक्ति हुन्, भगवानकै शक्ति हुन्। यसलाई यसरी बुझ्नु पर्दछ। कला विद्या च रागश्च कालो नियतिरेव च कलादय समाख्यातः यो भोक्ता पुरुषो भवेत्। कला विद्या राग काल र नियति यिनैलाई कलादि भनेर भनिएको छ। पुरुषले यिनै कलाहरू भोग गर्दछ। पुण्य पापात्मकं कर्म सुख दुःख फलं तु यद अनादि मल भोगान्तम अज्ञानात्म समाश्रयम्। पाप र पुण्यको भोग गर्नेवाला व्यक्ति यो संसारमा घुमिरहन्छ। जबसम्म भगवान शिवको धाममा जाँदैन तबसम्म आफ्नो पाप र पुण्यका कारणले गर्दा यो संसारमा भोग गरिरहन्छ अनि घुमिरहन्छ। भगवान शिवको धाममा जुन दिन गइन्छ त्यो दिन मात्रै हामीलाई मोक्ष प्राप्त हुन्छ। भगवान शिवले षड ऐश्वर्यले युक्त भएको मोक्षलाई प्रदान गर्नुहुन्छ। षड ऐश्वर्यले युक्त भएको साष्टी सामीप्य सारूप्य आदि गरिएका मोक्ष प्रदान गर्नुहुन्छ। हाम्रो लक्ष्य यो हुनु भएन कि स्वर्ग जाने लक्ष्य हुनु भएन। स्वर्ग त क्षणे पुण्य मर्त्यलोके विसन्ते, पुण्य क्षण भएपछि फर्केर आउने ठाउँ भनेको यही मर्त्यलोक हो। स्वर्ग भनेको कस्तो त भन्दा हामीले पुण्यलाई ब्याङ्क ब्यालेन्स गरे जस्तो के पुण्य हामीले जति पुण्य कमाउँछौँ त्यो सबै पुण्यलाई लगेर एकट्ठा गरेर राखिएको छ। त्यो पुण्यको भोग कहिले गर्ने त भन्दा स्वर्गमा गएर गर्ने। जुन दिन तपाईँको पुण्य सकिन्छ त्यस पछाडि फेरि फर्किएर कर्म गर्न कमाउन आउने ठाउँ यही हो। हामीले ब्याङ्कमा लगेर राखे जस्तो पैसा पनि ब्याङ्कमा लगेर राखो, 5 लाख 6 लाख 7 लाख 10 लाख हुन्छ नि राखो, अनि त्यहाँबाट भोग गर्न थालेपछि के गर्नु? चेक काट्दै निकाल्दै चेक काट्दै निकाल्दै गर्न पाइयो। जब त्यो पुरै पैसा सकिन्छ हामीसँग बाँकी रहँदैन, अनि फेरि ब्याङ्कमा गएर चेक काटेर केही काम छैन। चेक हातमा छ तर ब्याङ्कबाट पैसा निक्लिँदैन, निक्लिन्छ त निक्लिँदैन। त्यसै स्वर्ग पनि के हो त भन्नुहुन्छ भने हामीले यो संसारमा गरिएका पुण्य जति पनि पुण्य छन् यो पुण्यको फल खाने ठाउँ मात्रै हो स्वर्ग, अरू केही होइन। पुण्य सकिएपछि फर्केर आउने यही हो।
अनि नर्क जाने पनि त्यही हो। पाप जति गरेको छ त्यो पापको फल खाने ठाउँ नर्क हो, फेरि फर्केर आउने ठाउँ यही हो। स्वर्ग गए पनि फर्केर पृथ्वी आउनुपर्छ, नर्क गए पनि फर्केर पृथ्वी आउनुपर्छ। अब हेर्नु, पाप र पुण्य दुवै भोगेर जब हामीले सारा कार्यहरूलाई पूर्ण गराउँछौँ अनि त्यहाँबाट भगवानमा मन लगाएर शरणागत हुन्छौँ, तब पाप र पुण्य दुवै भोगिसकेपछि परमात्मा भन्नुहुन्छ अब चाहिँ यो घरमा जान्छ जुन घरमा गइसकेपछि फर्केर यहाँ आउनु पर्दैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम ममैवांशो जीवलोके जीवभूत सनातन। यो जीव भनेको मेरै अंश हो, जहाँ गएर फर्केर आउनु पर्दैन, त्यो परम धाम मेरो धाम हो, त्यो धाम म जीवलाई दिन्छु भनेर भन्नुहुन्छ। जीवलाई, यी सारा जीवलाई परमात्माले त्यो परम गतिलाई दिनुहुन्छ, जुन गति प्राप्त गरिसकेपछि फेरि फर्केर यो दुःखरूपी सागरमा आउनु पर्दैन। पुनरपि जननं पुनरपि मरणं पुनरपि जननी जठरे शयनं, यो सागरमा आउनु पर्दैन। फेरि पनि जन्मिने, फेरि पनि मर्ने, फेरि पनि आमाका गर्भमा पर्ने, जन्मिनु मर्नुको यो चक्रबाट छुटकारा प्राप्त हुन्छ जुन दिन भगवान शिवले आफ्नो धाम प्रदान गर्नुहुन्छ। त्यसैले हे जीवहरू हो, तिमीहरू सबै के गर त भन्दा मेरो धाममा आउनको लागि तयारी भएर बस भनेर भगवान शिव वरद हस्त लिएर आफ्ना जीवलाई, आफ्ना सारा साथीहरूलाई, मित्रलाई, जीवात्मा र परमात्मा भनेको शाश्वत सखा हो, शाश्वत मित्र हो, साथी हो। हेर्नु, जीवात्मा र परमात्मा सँगै खाने, सँगै बस्ने, सँगै डुल्ने गर्थे। एक दिन जीवात्माले भनो, ए साथी म त जानु पर्यो घुम्न भनेर भन्छ। हेर्नु, जीवात्मा के भन्छ भने म त घुम्न जानु पर्यो भन्छ। श्री हरे जय शम्भो। हेर्नु है, जीवात्मा र परमात्मा साथी साथी सँगै खाने, सँगै बस्ने। परमात्माले षड ऐश्वर्य दिनुभएको छ जीवात्मालाई, उस्तै जस्तो भगवानको स्वरूप त्यस्तै स्वरूप पनि दिनुभएको छ, सामिप्यता पनि दिनुभएको छ, सारा चिज प्रदान गर्नुभएको छ। सँगै बस्ने बेला एक दिन के भन्छ भन्नुहुन्छ भने जीवात्माले परमात्मालाई भन्छ, श्री हरे लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। हेर्नु, एक दिन के भन्छ जीवात्माले परमात्मालाई भनेदेखि, होइन मलाई त घुम्न जान मन लाग्यो भन्छ। हेर्नु, म त घुम्न जानु पर्यो हौ पृथ्वीमा भन्छ। अब भगवान्ले भन्नुहुन्छ जान त जा बाबु, तर मलाई नबिर्सी। आमै कहाँ बिर्सिन्छु र हजुरलाई को भन्दै आउँछ त फेरि। अह म त बिर्सिन्न त हजुरलाई, हजुर त मेरो साथी हो, तपाईँलाई त म कहाँ बिर्सिन्छु र, तपाईँलाई बिर्सिनै सक्दिनँ भन्छ जीवात्मा। के परमात्माबाट हिँड्ने बेलामा, छुट्ने बेलामा हामी पनि त्यसै भन्छ होइन, बिहे गरेर कहीँ जानु पर्यो अन्तै, अब यता खाँदबारीको मान्छे बिहे गरेर इटली जानु पर्यो भने खाँदबारीका साथीहरू जति पनि थिए, सँगै पढ्दाका साथी, गुच्चा खेल्दाका साथी, यिनीहरू आमै ल कान्छी तेरो त बिहे हुने भयो, अब टाढा हुने भइस, हामीलाई बिर्सिने भइस भन्दा के भन्छन् उनले, हामी कहाँ बिर्सिन्नु र, तिमीलाई त बिर्सिन्न, बिर्सिन्न नि भन्छ। अब गएको एक महिना पछाडि सबै संसारै बिर्सिन्छ, बिर्सिँदैन, एकै महिनामा बिर्सिन्छ। अब यताबाट कोही खाँदबारीबाट घर सरेर इटलीतिर गयो, अब त्यति बेला के भन्छ भनेदेखि साथीहरूले भन्छन्, गाउँले तल्लो घर माथिल्लो घर हेर, यत्रा वर्ष सँगै बस्यो, यति वर्षसम्म यतिका वर्ष सँगै बस्यो, तिमीसँग त सँगै खेलेको खाएको, मेला गएको, मेलापात गरेको, खनेको, बिर्सिन्छ होला भनेको राम र मुवा नयाँ ठाउँमा को साथी होला र किन बिर्सिन्थे र भनेर गएकै भरे सम्झिने पनि कता यताबाट फोन गर्यो भने मात्रै सम्झिन्छ, होइन भने बिर्सिसक्छ। त्यस्तै भयो जीवात्मा के छ भने एक ठाउँबाट अर्को ठाउँ गयो कि बिर्सिहाल्छ। आज परमात्माका धामबाट आएको थियो जीव, बिर्सियो, परमात्मालाई बिर्सियो। ए हो र मेरो साथी हो र पो भन्छ त, अलि पछि पछि हुँदै गएछ त मेरो साथी नै हो र भन्छ। अब परमात्माले चिठी पठाउनुहुन्छ अनेक प्रकारले, ए जीवात्माहरू हो आओ आओ भन्नुहुन्छ, मलाई नबिर्स्यौ भनेर चिठी पठाउनुहुन्छ, शिव पुराण रूपी चिठी पठाउनुहुन्छ, कहिले कहिले के रूपी गीता रूपी चिठी पठाउनुहुन्छ, कहिले वेद रूपी चिठी पठाउनुहुन्छ। तर हामी पढेको छैन, भगवान्ले पठाएको चिठी हामी पढ्न छोडिहाल्यौँ। हामी पढ्दै पढ्दै भगवान्ले के गर्नु भने आओ मेरा घरमा आओ भनेर चिठी पठाउनु भयो, हामीले पढ्न छोड्यौँ। यो त बाहुनले पढ्ने हो, हामीले हो र भन्छ, पढ्दै पढ्दैन अरे। यो त बाहुनहरूले पढ्ने हो, लामो नाक हुनेले मात्रै पढ्ने हो, हामी त पढ्दैनौँ भन्छ। सरी अरे अनि त्यो पढ्न छोडिदियो। चिठी बाहुनलाई मात्रै पठाएको होइन, सबैलाई पठाउनु भएको भगवान्ले। यसैले श्लोकार्धम श्लोकपादं वा हेर्नु, एक श्लोक आदि श्लोक जति हुन्छ नित्य रूपमा घरमा सबैजनाले पढ्ने, सबैजनाले पढेर यसको तत्त्वको चिन्तन गर्ने। यहाँ तत्त्वको बारेमा बताइएको छ, परम तत्त्वको बारेमा बताइएको छ। यो चिठीमा सबै कुराहरू छ। वैकुण्ठ जानको लागि चाहिने भिजा पनि यहीँ छ, पासपोर्ट पनि यहीँ छ, टिकट पनि यहीँ छ, सबै कुराहरू छ। हेर्नु, भगवानका धाममा जानको लागि जे जे चाहिने पासपोर्ट भिजाहरू, यो सारा चिज भगवानले एकै ठाउँमा बनाएर पठाइदिनु भएको छ। अनि यो पढिसकेपछि यहाँबाट प्राप्त गरेर ती सारा चिजलाई लिएर भगवानको त्यो परम धाममा जान सकिन्छ, जहाँ गएर फेरि फर्केर आउनु पर्दैन, फेरि फर्केर यो दुःखरूपी सागरमा आउनु पर्दैन। त्यो परम धाम मेरो धाम मैले मेरा भक्तहरूका लागि भनेर दिएको छु भनेर भगवान शम्भुले भन्नुहुन्छ। महेश्वरको महत्त्व अब भगवान कस्तो हुनुहुन्छ त भन्नुहुन्छ भने यो जगत सबै जगतको सृष्टि आदि गर्ने पनि उहाँ नै हुनुहुन्छ। एक एव सदा रुद्रो न द्वितीयोऽस्ति कश्चन संसृज्य विश्वभुवनं गोप्ता ते सञ्चुको च सय। एकै सृष्टि गर्नेवाला एकै एव सदा रुद्रो, भगवान रुद्र एकै हुनुहुन्छ। आदिमा अन्त्यमा र मध्यमा एकै रुद्र हुनुहुन्छ। यो संसार देखिएको त के हो त भन्दा यो त भ्रान्ति मात्रै हो, भ्रम मात्रै हो। वास्तविक सत्य भनेको त ब्रह्म सत्य, ब्रह्म मात्रै सत्य छ। यो संसार सबै भ्रान्ति हो भनेर बताउनुहुन्छ। विश्वतश्चक्षुर्वेवामनुतां विश्वतो मुखः तथैव विश्वतो बाहुर्विश्वतः पादसंयुत। भगवान कस्तो हुनुहुन्छ त भन्दा विश्वतश्चक्षु हो, हजारौं आँखाहरू भएको। यस्तै गरी विश्वतो मुख, भगवानका मुख पनि अत्यन्तै ठुलो व्यापक मुख भएको, अनि हजारौं हातहरू हजारौं खुट्टाहरूले शोभायमान हुनुभएको भगवान शम्भु हुनुहुन्छ। त्यस्तो शम्भु द्यावा भूमि नयन देव एको महेश्वरः। द्यावा भूमि यो पृथ्वी देव आकाश सबैमा एक एव महेश्वर भगवान सम्पूर्ण गणहरूलाई उत्पन्न गराउनुहुन्छ अनि वृद्धि गराउनुहुन्छ। त्यस्तो भगवान आज हाम्रा घरमा हाम्रा धाममा आउनुभएको छ। तस्मात् नास्ति परं किञ्चित् परं परमात्मनः नाणीयोस्ति न च स्यात् तद्दे पूर्णमिदं जगत्। तस्मात् नास्ति परं किञ्चित्, परमात्मा शिवभन्दा अर्को कुनै पनि संसारमा वस्तु छैन। जगतमा जे पनि देखिएको छ यी सारा चिज परमात्मा शिवकै गुणहरू हुन्। अचक्षुरपि यः पश्यत् अकर्णोऽपि शृणोति यः सर्वं वेत्ति न वेत्तास्यः तमाहु पुरुषं परम्। अचक्षुरपि यः पश्यत्, अचक्षु भनेको बिना आँखाले पनि हेर्नुहुन्छ, आँखा नखोली पनि देख्न सक्नुहुन्छ। यस्तै गरी अपश्यत्य कर्णोपि शृणोति अकर्णोपि, कान बिना पनि सुन्न सक्नुहुन्छ, कान थुनेर पनि सुन्न सक्नुहुन्छ। त्यस्तो शिव परमात्मा हुनुहुन्छ। उहाँ नै सर्वं वेत्ति न वेत्तास्य तमाहु पुरुषं परम। उहाँले सबै कुरा जान्नुहुन्छ, तर उहाँलाई जान्नको लागि कोही पनि समर्थशाली छैन। उहाँ सबै जान्नुहुन्छ, तर उहाँलाई जान्नको लागि कोही पनि समर्थशाली छैन भनेर बताउँदै हुनुहुन्छ। यस्तो शिव परमात्माको दिव्य महिमा यस अध्यायमा रहन्छ। छन्दांसि यज्ञ क्रतवो यद्भूतं भव्यमेव च। छन्द यज्ञ क्रतु, जो भएर हुन बाँकी छन्, जो भइरहेका छन्, ती सबै शिवमय छन्। छन्द यज्ञ आदि यी सबै शिवमय छन्। यी सारा शिवले व्याप्त भएको सबै भूत भित्र रहनेवाला हुनुहुन्छ, उहाँ भूत प्राणीमा रहनेवाला हुनुहुन्छ। त्यस्तो भगवान शिव हुनुहुन्छ। तस्मात् कालवशे विश्वं न स विश्ववशे स्थितं शिवस्य तु वशे कालो न कालस्य वशे शिवः। तस्मात् कालवशे विश्वं, यो सारा विश्व कालको अधीनमा रहेको छ अनि त्यहाँबाट भगवान शिवको अधीनमा काल छन्, कालको अधीनमा शिव हुनुहुन्न। यस्तो श्रिया स्वरूपेण शिलया, श्रिया स्वरूप कहाँ पुस्तकमाथि पानी चढाउने होइन आमा, श्रिया स्वरूपबाट पूर्ण भएको त्यस्तो भगवान कृष्णको श्री शम्भुको महिमा वर्णन गरिएको छ। जय शम्भु श्री हरि। हजुरहरूले जल चढाउँदा यहाँ शिवजीलाई मात्रै चढाउने है, किताबमा पानी चढाउनु हुँदैन नि। राम राम हे भगवान। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, श्री कृष्णचन्द्र भगवानको। ल अब एउटा भजनमा सुन्दर नृत्य गरौँ। त्यस पछाडि हामी भगवान शिवका दिव्य लीलाहरू, कालको परिणामका विषयमा बताइएको छ। आज अत्यन्त सुन्दर प्रसङ्गहरू आइरहेका छन्। ब्रह्माण्डको स्वरूप वर्णन गर्नुहुन्छ, ब्रह्माण्ड कस्तो स्वरूपको छ भनेर बताइएको छ भने साथसाथमा सत्व रजश्च ब्रह्मत्वे कालत्वे च तमो रजः विष्णुत्वे केवलं सत्यं गुण वृद्धि त्रिधा विभो। अब सत्व र रज ब्रह्मामा छन्, यस्तै गरी रुद्रमा तमो र रज गुणहरू छन् भने विष्णुमा केवल सत्व गुण मात्रै परिपूर्ण हुनुभएको छ। कहिले ब्रह्माबाट नै विष्णु र रुद्र प्रकट हुनुहुन्छ, कहिले रुद्रबाट ब्रह्मा र विष्णु प्रकट हुनुहुन्छ, कहिले विष्णुबाट ब्रह्मा र रुद्र प्रकट हुनुहुन्छ। यसरी नै सृष्टि स्थिति चलिरहेको छ भनेर बताउनुहुन्छ। सर्ग आदि अगाडि गएर मन्वन्तरहरूको सृष्टिको संहार बताइएको छ। अनेक कल्प भए, अनेक कल्पमा अलग अलग कल्पमा अलग अलग देवताहरूको महिमा वर्णन गरिन्छ भने क्रोधले ब्रह्माका नेत्रहरू एक दिन ब्रह्माजी तपस्या गर्न बस्नुभयो। ब्रह्माजी तपस्या गर्न बसेको बेला उहाँलाई अब छोराहरू सनक सनन्दन सनत कुमार आदि गरिएका छोराहरू प्रकट भए भन्ने कथा पनि यसै अध्यायमा आउँछ। जय शम्भो। लौ एउटा भजनमा नृत्य गरौँ, सबैजना छाम नाचौँ है हजुर। अत्यन्त सुन्दर भजन रहेको छ। ओम जय शम्भो। श्री हरि श्री कृष्णचन्द्र भगवान को, लक्ष्मी नारायण भगवान को। ओम।
शिवसित भेट भएको दिन कैलाश पर्वत घुम्नलाई जाउँ हिँड, डमरू बजाएको, डमरू बजाएको शिव तिमीलाई सती सुहाएको, शिव तिमीलाई सती सुहाएको। शिवसित भेट भएको दिन, शिवसित भेट भएको दिन, कैलाश पर्वत घुम्नलाई जाउँ हिँड, डमरू बजाएको शिव तिमीलाई सती सुहाएको, शिव तिमीलाई सती सुहाएको। जय शम्भो हर महादेव। शिव तिम्रो लीला नै अपार छ, शिव तिम्रो लीला नै अपार छ, तिमी बिना जिउनु नै बेकार छ, डमरू बजाएको शिव तिमीलाई सती सुहाएको, शिव तिमीलाई सती सुहाएको। शिव तिम्रो लीला नै अपार छ, तिमी बिना जिउनु नै बेकार छ, डमरू बजाएको शिव तिमीलाई सती सुहाएको, शिव तिमीलाई सती सुहाएको। हरि बोल। शिव तिमी मनैमा बसेछौ, शिव तिमी मनैमा बसेछौ, थाहै नपाई सुटुकै बसेछौ, डमरू बजाएको शिव तिमीलाई सती सुहाएको, शिव तिमीलाई सती सुहाएको। शिव तिमी मनैमा बसेछौ, थाहै नपाई सुलुकै बसेछौ, डमरू बजाएको शिव तिमीलाई सती सुहाएको, शिव तिमीलाई सती सुहाएको। जय भोले। शिव तिम्रो डमरू सुनेर, शिव तिम्रो डमरू सुनेर आए म त ढोका थुनेर, डमरू बजाएको शिव तिमीलाई कति सुहाएको, शिव तिमीलाई सती सुहाएको। शिव तिम्रो डमरू सुनेर आए म त ढोका थुनेर, डमरू बजाएको शिव तिमीलाई सती सुहाएको, शिव तिमीलाई सती सुहाएको, शिव तिमीलाई सती सुहाएको, शिव तिमीलाई सती सुहाएको, शिव तिमीलाई सती सुहाएको। शिव शङ्कर भगवानको।
जय शम्भो श्री हरे। लौ सबैजना बसौँ त, पछाडि बस्ने ठाउँ प्रशस्त छ है। आज हजुरहरू सबैजना बस्नुहोला। अब जब सृष्टि आरम्भ भयो, मलाई सृष्टिका बारेमा वर्णन गरिदिनुहोस् भनेर सोध्नुहुन्छ। यस्ता प्रकारले सोधिसकेपछि अब सृष्टिको उसो भए म तपाईँलाई वर्णन सुनाउँदछु। भगवानको सृष्टि कसरी भयो भन्ने प्रसङ्ग यहाँ अगाडि बताउनुहुन्छ। परमेष्टि ब्रह्माले सबैभन्दा पहिले रुद्र भगवानले ब्रह्माको सृष्टि गर्नुभयो। ब्रह्माको सृष्टि गरिसकेपछि नारायण, नारायणको सृष्टि, नारायणका नाभिमा कमल, कमलमा ब्रह्माको सृष्टि भयो। ब्रह्मालाई अब लौ जाऊ तिमी सृष्टि आरम्भ गर भनेर भगवानले आज्ञा गर्नुहुन्छ। यतापट्टि ब्रह्मा प्रकट हुने बित्तिकै रुन कराउन लागे, क्वाहम क्वाहम कुत आयातो को मे जननी को मे तात, होइन कु कु गर्दै रुन्छ नि बच्चा, त्यस्तै ब्रह्मा रुन थाले। हेर्नु, रुन लाग्नुभयो ब्रह्मा। अब ब्रह्मालाई फकाउने कोही भएन, त्यसै ब्रह्मा फेरिए। त्यही नाभिबाट भगवान विष्णुका शरीरमा प्रवेश गर्नुभयो। तर कहीँ पनि केही प्राप्त गर्न नसकेपछि ब्रह्मा फर्केर आउनुहुन्छ, पुनः कमलमा विराजमान हुनुभयो। अनि त्यहाँबाट जोर जोरले रुँदै गर्दा तपस्या गर भन्ने आकाशवाणी सुनेर ब्रह्माजी दिव्य 12 वर्षसम्म तपस्या गर्नुहुन्छ। अब ब्रह्माजीले तपस्या गरिसकेपछि ब्रह्माजीबाट प्रसन्न भएर भगवान रुद्रले दिव्य उपदेश दिनुहुन्छ, हे ब्रह्मा, म नै हुँ आदिमानी, म नै छु अन्तिम मानी, म नै हुनेछु, यसैले तिमीले मेरै ध्यान गर्दै अब सृष्टि आरम्भ गर भनेर ब्रह्मालाई आज्ञा गर्नुभयो भगवान रुद्रले। ब्रह्माजी पनि रुद्रको आज्ञालाई प्राप्त गरेर सृष्टि आरम्भ गर्नुहुन्छ। जय शम्भो। हेर्नु, सृष्टि आरम्भ भयो। अब कस्तो सृष्टि भन्नुहुन्छ भने मानसिक सृष्टिहरू। मनले कल्पना गर्ने बित्तिकै जे कल्पना गर्यो त्यही पूर्ण हुन्थ्यो। आज मानसिक सृष्टि आरम्भ गर्यो। सर्वप्रथम त चार भाइ छोरा प्रकट गराउनु भयो ब्रह्माजीले। सनक, सनन्दन, सनत कुमार र सनातन नाम गरेका चार भाइ छोराहरू प्रकट भए। यी चारै भाइ छोरालाई ब्रह्माले भन्नुभयो, जाऊ अब सृष्टिको विस्तार गर, हे छोराहरू हो तिमीहरू पनि सृष्टि गर, पृथ्वीमा मनुष्यको सृष्टि गर भनेको। हामी त गर्दैनौँ, जोगी हुने हो भन्छ। हामी बिहे पनि गर्दैनौँ, छोराछोरी पनि जन्माउँदैनौँ, हामी त जोगी भएर घुम्छौँ भन्छ। अब यति भनेपछि ब्रह्मालाई रिस उठ्यो, ए मेरा छोरा, मेरा आफ्नै छोरा मैले भनेको मान्दैनन् भनेर ब्रह्मालाई रिस उठ्यो। त्यो क्रोध आइसकेपछि ब्रह्माजीले तपस्या गर्न बस्नुभयो। धेरै वर्षसम्म तपस्या गर्नुभयो, तर उहाँको त्यो क्रोध पूर्ण भएन। अनि त्यहाँबाट आफ्ना छोराहरूमाथि दया लाग्यो, आज मेरा छोराहरूले के गरे त भन्दाखेरि मैले भनेको मानेनन् भनेर ब्रह्माजीका दयाका कारण उहाँका आँखाबाट आँसुहरू बग्न लागे। तिनै आँसुबाट भूत प्रेत पिशाच डाकिनी साकिनी घोर बेताला चाण्डालहरू प्रकट भए। अनि त्यहाँबाट ब्रह्माजीले फेरि विचार गर्नुभयो, यसरी भएन भनेर जसै मुख खोल्नु भएको थियो त्यति नै बेला उहाँका मुखबाट रुद्र प्रकट हुनुभयो। बोल रुद्र भगवानको। हेर्नु, भगवान रुद्र प्रकट हुनुभयो। जसै रुद्र प्रकट हुनुभयो, अब रुद्र त प्रकट हुने बित्तिकै उहाँको नाम रुद्र कसरी रह्यो भन्नुहुन्छ भने प्रकट हुनुभयो।
प्रकट भएपछि रुन थाल्नुभयो। जन्मिएपछि त रुन्छ नि त, रुन थाल्नु, प्रकट हुने बित्तिकै रुने, साह्रो साह्रो रुने, साह्रो साह्रो रुने, यति धेरै रुनु भयो, कति रुद्र छ धेरै रुनेवाला रुद्र भनेर भनेको, रुँदा रुँदा गरे नि त, त्यही भएर रुद्र भनेर नाम राखिदिए। अब रुद्र भए त्यहाँबाट उहाँले पनि आफ्नो स्वरूपबाट, आफ्ना शरीरबाट एकादश रुद्रहरू प्रकट गराउनु भयो। तिनै एकादश रुद्रहरू अगाडि बढे। यस्तै नीललोहित भगवान प्रकट हुनुभयो ती ब्रह्माका मुखबाट, अनि रुद्रले प्रसिद्ध रहनुभयो। उहाँ नै रुद्रका प्राणबाट अरू देवहरू प्रकट भए, महादेव रुद्र जसलाई भनिन्छ, ती रुद्रहरू पनि प्रकट भए भन्ने कथा यस अध्यायमा आउँछ। अब यति भइसकेपछि रुद्रलाई पनि तपस्या गर्नलाई भगवानबाट आज्ञा लिएर, ब्रह्माबाट आज्ञा लिएर रुद्र पनि तपस्या गर्नका लागि भनेर कैलाशतर्फ जानुभयो। यतापट्टि अब लौ फेरि सृष्टि आरम्भ गर्छु भनेर उहाँले 10 भाइ छोरा जन्माए। मरिची, भृगु, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, दक्ष, अत्रि, वशिष्ठ अनि यस्तै गरी नारद गरी 10 भाइ छोराहरू प्रकट गराए ब्रह्माले। यी 10 भाइ छोरालाई लौ सृष्टि आरम्भ गर भनिसकेपछि हामी मानसिक सृष्टि त जान्दैनौँ, मैथुनी सृष्टि भने आरम्भ गर्छौँ। बुवा के गर्नु भनेपछि अब मैथुनी सृष्टि सुरु भएको छैन भनेर फेरि ब्रह्माले भगवती जगदम्बिका पराम्बा भगवतीको ध्यान गर्नुभयो, शक्ति माताको ध्यान गर्नुभयो। त्यो ध्यानबाट माता शक्ति प्रकट भएर अनि ब्रह्मालाई आशीर्वाद प्रदान गर्नुभयो। त्यस पछाडि ब्रह्माजीले मनु र शतरूपा नाम गरेका दुईजना व्यक्ति प्रकट गराउनुभयो। ब्रह्माकै दुई स्वरूप भयो, शरीर दुई भागमा विभक्त भयो, एक भागबाट मनु र एक भागबाट शतरूपा भए। अब मनु शतरूपालाई लु जाओ, अब तिमीहरू गएर सृष्टि आरम्भ गर भनेर आज्ञा गर्नुभयो। जय शम्भो श्री हरे। हेर्नु श्री कृष्णचन्द्र भगवानको। अनि के भयो भन्नुहुन्छ भने माइली आमा, अब यस्ता प्रकारले के भयो त भन्नुहुन्छ भनेदेखि मनु र शतरूपा प्रकट भइसकेपछि ल जाओ पृथ्वीमा गएर तपस्या गर अथवा सृष्टि आरम्भ गर भनेर ब्रह्माद्वारा आज्ञा प्राप्त भइसकेपछि अब मनु र शतरूपा पृथ्वीमा जानु भएको। तर विडम्बना के छ भन्नुहुन्छ भने पृथ्वी नै छैन, पृथ्वी नै छैन। आज पृथ्वी नदेखिसकेपछि दौडिएर जानुभयो। अब यो कुरो सुनेर सोध्नुहुन्छ नारदजीले ब्रह्मालाई, प्रभु पृथ्वी चाहिँ कहाँ गइन् त भनेको पृथ्वी त एउटा हिरण्याक्ष नाम गरेको दैत्यले लग्यो। यो हिरण्याक्ष पनि भगवान विष्णुको परम भक्त थियो। अब भगवान विष्णुको भक्त भगवान विष्णुको कृपाले जय र विजय यिनीहरू दुईजनालाई चार मुनि कुमारहरूले श्राप प्राप्त गरेर दितिका गर्भमा हिरण्याक्ष र हिरण्यकश्यप भएर आएका थिए। यही हिरण्याक्ष अत्यन्त बलशाली थियो। बलले घमण्डले परिपूर्ण भएको, घमण्डले चूर्ण भएको यो हिरण्याक्षले एक दिन के गर्छ भन्नुहुन्छ भने पृथ्वीलाई समातेर रसातलमा लगेर लुकाइदियो। आज पृथ्वी प्राप्त नगरेर ब्रह्मा भए ठाउँमा मनु महाराज आउनुभयो, प्रभु पृथ्वी त छैन, कहाँ गइन् भनेको कहाँ गइन्, कहाँ गइन्, छैन भनिसकेपछि ब्रह्माजीले हाच्छिउँ गर्नुभयो। हाच्छिउँ भन्छ नि यस्तो हाच्छिउँ गर्नुभयो। हाच्छिउँ गर्दा उहाँका नाकबाट एउटा जीव निक्ल्यो। के निक्लिन्छ नाकबाट? एउटा जीव निक्लियो के नाकबाट फुत्त निक्लिन्छ। अब के निक्लिन्छ भन्ने हजुरहरूलाई थाहा होला, हाच्छिउँ आउँदा होइन, रुगा लाग्दा के निक्लिन्छ, त्यस्तो जीव निक्लियो। त्यही जीव पछि के भयो भन्नुहुन्छ भने बढ्दै बढ्दै बराहको रूप धारण गर्यो। अनि त्यो बराहले दौडिएर गएर रसातलमा डुबेर बसेकी पृथ्वीलाई च्याप्प समातेर ल्याएर आफ्नो स्थानमा यथास्थानमा सुरक्षित राख्यो। राखिसकेपछि बराह भगवानले सुरक्षित ठाउँमा राखिदिनु भयो। हिरण्याक्ष पनि युद्ध गर्न भनेर आयो। बराह भगवानले दुई मुक्का हानेर हिरण्याक्षको पनि उद्धार गरिदिनु भयो भन्ने कथा अगाडि आउँछ। यस्ता प्रकारले गरिसकेपछि अब पृथ्वी यथास्थानमा प्राप्त गरेर मनु महाराज सृष्टि गर्न भनेर आरम्भ गर्नुहुन्छ। जय शम्भो। अब यस्ता प्रकारले मनु महाराजले सृष्टि गर्नुभयो। सृष्टिको आरम्भमा जसै सुरुवाती भयो, सुरुवाती चरणमा उहाँले 5जना सन्तानहरू प्रकट गराउनुभयो। 3टी छोरी र 2 भाइ छोरा, आकुति, देवहुति र प्रसूति नाम गरेकी 3टी छोरी, अनि उत्तानपाद र प्रियव्रत नाम गरेका 2 भाइ छोरा प्रकट भए। यिनै 3टी छोरी र 2 भाइ छोराबाट यो संसार व्याप्त भयो।
आकुति रुचि नाम गरेको प्रजापतिलाई प्रदान गरियो। ब्रह्माजीकै जो छोरा थिए रुचि, उनलाई आकुतिका साथमा विवाह गरियो। यस्तै गरी प्रसूतिको विवाह दक्ष नाम गरेको छोरालाई प्रदान गरियो। देवहूतिको विवाह कर्दम नाम गरेका ऋषिलाई प्रदान गरिन्छ। अनि यस्तै गरी यी सबैबाट दक्षलाई जुन छोरी दिएको थियो त्यहाँबाट 60वटी छोरी जन्मिए। अनि तिनै धर्मलाई कोही कोही चन्द्रमालाई, कोही कश्यप ऋषिलाई प्रदान गरियो। यिनै कश्यप ऋषिबाट यो पृथ्वीमा हामी सबै सारा प्राणीहरू, कीट पतङ्ग जति पनि छन्, जति पनि जीव जन्तुहरू छन्, यी सबै यही दक्षका कन्याहरूबाट प्रकट भए भन्ने कथा यस अध्यायबाट। जय शम्भो। श्री कृष्णचन्द्र भगवानको। कल्पान्तरे पुनर्ब्रह्मा रुद्र विष्णु जगन्मय विष्णुश्च भगवान रुद्र ब्रह्माणम असृजत पुनः। कुनै कुनै कल्पमा यसरी भगवान विष्णुबाट ब्रह्मा र ब्रह्माबाट रुद्र भए भने कुनै कल्पमा ब्रह्माबाट विष्णु, विष्णुबाट रुद्र पनि भएका छन्। कुनै कल्पमा रुद्रबाट ब्रह्मा, ब्रह्माबाट विष्णु पनि प्रकट भएका छन्। कल्प अनुसार अलग अलग प्रसङ्गहरू बताइएको छ। पहिले कुनै मेघवाहन नाम गरेको कल्पमा भगवान नारायणले मेघ बनेर दिव्य 1000 वर्षसम्म पृथ्वीको धारण गर्नुभयो, पृथ्वीको रक्षा गर्नुभयो भन्ने प्रसङ्ग अगाडि वर्णन गर्नुहुन्छ। जय शम्भो। यस्तै प्रत्येक कल्पमा ब्रह्माबाट रुद्रको उत्पत्ति हुन्छ। प्रत्येक कल्प जति पनि कल्पहरू छन् त्यहाँ ब्रह्माबाट तस्मात् रुद्र प्रसादेन प्रतिकल्पं प्रजापते प्रवाह रूपतो नित्या प्रजा सृष्टि प्रवर्तते। प्रत्येक कल्पमा रुद्रका कृपाले दक्ष प्रजापतिबाट ब्रह्माले नित्य नै अनादर आदि गरिएको प्रसङ्ग छ। भगवान शम्भुले अर्धनारीश्वरको रूपमा आउनुहुन्छ। अगाडि गएर ब्रह्माजीले स्तुति गर्नुभयो भगवान शम्भुको, हे प्रभु, हे शम्भु, हे सर्वात्मा, हजुरलाई शत शत नमन छ भनेर यस्ता प्रकारले स्तुति गरिसकेपछि भगवान शम्भु अब के गर्नुहुन्छ त भन्नुहुन्छ भनेदेखि अर्धनारीश्वरको स्वरूपमा आउनुहुन्छ। आधा शरीर नारीको छ, आधा पुरुषको छ, आधा पार्वती र आधा शिव भएर आएर भगवान शम्भु भन्नुहुन्छ यो चराचर जगतै अर्धनारीश्वर छ। हामी सबै जीवात्मा जति अर्धनारीश्वर छौँ, नारीका अधीनमा छौँ, शक्तिका अधीनमा छौँ। बिना शक्ति संसारमा केही पनि हुँदैन, बिना शक्ति संसारमा केही हुँदैन भन्ने कुरो भगवान शम्भुले बताउनु भयो अर्धनारीश्वरको स्वरूपमा आएर। यस्तै महादेवको शरीरबाट देवीको प्राकट्य हुन्छ। भगवान शम्भुको शरीरबाट आधा स्वरूप भएर भगवती जगदम्बिका पराम्बा देवी प्रकट हुनुहुन्छ। जय शम्भु। एक दिनको कुरो हो, भगवान महादेव मधुर स्वरमा वाणी।